ए कति राम्री बाँकी यो मेरो पुतली, कान्छी ल्याउँछु भन्दा कपालै भूतली।
ए भटभटेले अब मन फेरे त, आँखा झिक्छु कसैलाई हेरे त।
ए तेरो नाम यो मुटुबाट अहिले नै मेटिदिन्छु, ताल परे तैँलाई नै बेचिदिन्छु।
ए बोलिहाल्यौ नमानी डर, होस गर है जाउला नि मामा घर। ए यो मनराजले होला नि उक्साउने, मेरो बाउले ढनासो खुस्काउने।
ए हावा नबोल अहिले म मारुला, मार्न नपाए बङ्गारा झारुला।
ए राख्छु तिमीलाई लौरोले हानेर, कुकुरलाई झैँ साङ्लोले बानेर।
ए तेरै अघि मनुलाई हिँडाल्छु, त्यस्ता साङ्लो दाँतैले छिनाल्छु।
ए आँट नगर तरुनी खेलाउने, मै हुँ तिम्रो त्यो टुप्पी केलाउने।
ए तेरो बानी पहिले नै चिन्या छु, टुप्पी सुप्पी काटेर हिँड्या छु।
ए इन्द्रेणीमा आज गीत गाइदिन्छु, इन्द्रेणीमा आज गीत गाइदिन्छु, तिम्रो जुङ्गा डढेलो लगाइदिन्छु।
हे डढेलोलाई अहिले नै छोडम्ला, तेरै कपाल काटेर जोडम्ला।
सुन्दरीसँग माया प्रेम मौलायो, थाहा भो मलाई भटभटे बौलायो। ए आँखा लाउन पाउँदैनौ कसैमा, रागो भए बेच्दिन्थे दसैँमा। मेरो माया हो भनी हो भन, हो भनी हो भन, होइन भने इङ्ग्लिसमै नो भन। चुइगम चपाउनी, चुइगम चपाउनी, सबले पाउने लभ गर्न मैले नपाउनी।
जोरदार। इङ्ग्लिसमा कस्तो तपाईँ?
इङ्ग्लिसमा त अहिले उहाँलाई थाहा छ, बच्चालाई what is your तिम्रो नाम भन्ने हो, नेपाली र इङ्ग्लिस त्यही।
What is your तिम्रो बाउको नाम होइन?
हजुर हजुर,
एकदम ठिक छ। कहाँ जन्मिनु भएको?
म त यहाँ थाहा छ हस्पिटल।
राम्रो गीत चाहिँ गाउनु
खै भन्नुहोस् त ल, तपाईँको पुतलीले आफै भन्नुहोस् न।
ल, एउटा गाइदिनु न। गाइदिनु भने अस्ति नै घरमा गएको गाई तपाईँलाई दिएपछि के को दुध खाने भन्दैन।
तिम्रो मुटुमा म मात्र छु, म मानु कसरी, म मानु कसरी।
तपाईँको नाम यो सुन्दरी कसले राखेको भन्नुहोस् त?
मेरो नाम सुन्दरी राख्ने मान्छे यहीँ अगाडि हुनुहुन्छ।
टिकारा।
बाँदरको बुढीलाई सुन्दरी भन्छ भन्ने पहिला।
आजसम्म भ्रममा रहेछु, मलाई लागिरहेको थियो म कति राम्री छु, म धेरै राम्री भएर सुन्दरी राख्नु भयो होला नाम भनेर। इन्द्रेणीमा आउने डिसिजन एकदमै राम्रो रहेछ। हामीले धेरै कुराहरू भित्री भित्री कुराहरू थाहा पाइरहेको छौँ।
ए कति राम्री बाँकी यो मेरो पुतली, कान्छी ल्याउँछु भन्दा कपालै भूतली।
ए भटभटेले अब मन फेरे त, आँखा झिक्छु कसैलाई हेरे त।
ए आँखा झिके आफ्नो आँखा आफै पोलेर खाइदिन्छु, पारा नदेखा पाँच छटी ल्याइदिन्छु।
ए पाँचवटी कसरी पाल्छौ र, भैँसीलाई झैँ घाँस काटिहाल्छौ र।
ए त्यही भएर इन्द्रेणी धाएको छु, थाहा पाइनस् र जग्गा बेची क्या धनी भएको छु।
ए आफ्नो पोइको ला छैन भर पनि, जग्गा बेच्यो बेच्देला घर पनि।
ए तेरो नाम यो मुटुबाट अहिले नै मेटिदिन्छु, ताल परे तैँलाई नै बेचिदिन्छु।
ए बोलिहाल्यौ नमानी डर, होस गर है जाउला नि मामा घर।
नपुर्यो बिलम मामा घर गएर खिर भात खानी हो, स्वास्नी बेचे भनेर ससुराली जानी हो।
ए यो मनराजले होला नि उक्साउने, मेरो बाउले ढनासो खुस्काउने।
ए हावा नबोल अहिले म मारुला, मार्न नपाए बङ्गारा झारुला।
ए राख्छु तिमीलाई लौरोले हानेर, कुकुरलाई झैँ साङ्लोले बानेर।
ए तेरै अघि मनुलाई हिनाल्छु, त्यस्ता सङ्लो दाँतैले छिनाल्छु।
ए आँट नगर तरुनी खेलाउने, मै हुँ तिम्रो त्यो टुप्पी केलाउने।
ए तेरो बानी पहिले नै चिन्या छु, टुप्पी सुप्पी काटेर हिँड्या छु।
ए इन्द्रेणीमा आज गीत गाइदिन्छु, इन्द्रेणीमा आज गीत गाइदिन्छु, तिम्रो जुङ्गा डढेलो लगाइदिन्छु।
हे डढेलोलाई अहिले नै छोडम्ला, तेरै कपाल काटेर जोडम्ला।
भटभटेको बिग्रियो मन, ए सुन्दरी के गर्ने लौ भन।
हे यो लामो जुङ्गा अहिले नै काटम त, ए टिकाराम सर श्रीमती साटम त।
ए सोझो सोच्दै रहेछन् यी छट्टु त, बुढी साट्ने बौला छन् भट्टु त।
ए पहिले पहिले थियो मन पर्ने त, बेहोरा सक्यो अब के गर्ने त।
ए तिम्रो पनि कहाँ छ र ढङ्ग, श्रीमती साट्छौ र कोसँग।
ए अब त टिकेसँग जाने हो, मैले पनि सुन्दरी लाने हो।
सुन्दरीसँग माया प्रेम मौलायो, थाहा भो मलाई भटभटे बौलायो।
ए जोगी बन्छु खरानी घाँसु, अति भयो मिलेरै बस्छु।
कुम जोडेर हिँडौला गाउँमा, बल्ल केटो आयो नि ठिक ठाउँमा।
ए कुम जोड्नलाई जाँदिन म गाउँमा, जाँदिन म गाउँमा, मक्खन पर आ छैन ठिक ठाउँमा।
आँखा लाउन पाउँदैनौ कसैमा, रागो भए बेच्दिन्थे दसैँमा।
ए राँगो कहिले काट्दैन कैँचीले, राँगो भनी यो दुब्लो भैँसीले।
ए तोड्न खोज्छौ पवित्र नातालाई, चिनेनौ नि लक्ष्मी मातालाई।
ए अब गल्ती हुँदैन जाना जान, तिमी लक्ष्मी म विष्णु भगवान।
साँच्चै खुसी हो।
जहिले रिसाएर नि म आज साह्रै खुसी लागेको छ मलाई, किन हो?
यसलाई मेरो माया नपच्या के मैले भने त अघि।
लफङ्गो गरेर हिँडेपछि कसलाई माया पच्छ ल भन्नु त? अह कुरै सुन्ने होइन, मेरो 5 लाखको व्यापार हुन्छ, म जान्छु, न तेरो कुरा सुन्दिनँ, मलाई धन धनी हुनु छ भनेर म पक्की घर बनाउने भनेर हिँड्नु भएको छ।
त्यस्तै हो,
अझ यहाँ आएर आरोप लाउने, रिस उठ्ने।
हल्ला गर्नुहुन्न कि यस्ता कुराहरूमा। यहाँ बुढाको इज्जत जोगाइदिएन, धनी भइसकेँ त, फेरि गरिब हुन पर्यो म।
तिमीले आफ्नो इज्जत आफै जोगाउने हो। होइन होइन, ठिक छ ठिक छ, होइन एकदम राम्रो छ, एकदम एकदम राम्रो।
कस्तो आइज एकपल्ट हक गर्न।
यत्रो मान्छे भनेर लाज लाग्दैन?
ए हो, लाज लाग्छ हो। अनि मलाई फेरि अर्का बुढी हेर्न मन लाग्छ कि बढी। भाउजू एकपल्ट हात राख्नु त दाइको यहाँ राखिदिनु न एकपल्ट आशीर्वाद के यहाँ। भाउजूको ग्रह दशाले गर्दा किस्ने दाइले अर्को ल्याउन नपाउन् भनेर मैले त्यो गरेँ ल।
आफ्नै बुढीलाई अर्कोले चाहिँ साइड दिइरहेको, मैले चाहिँ एक्सन भनेर चाहिँ खिचिरहनु परेको छ त्यहाँ।
तपाईँको बुढी करुणा, उहाँको बुढी भाषरी सिरियलमा
हजुर, श्रीमती भएको छैन, उहाँको बोयफ्रेन्ड गर्लफ्रेन्ड जस्तो।
त्यही त, तै पनि त।
उहाँको चाहिँ सुन्दरी बुढीलाई कहिले यता हो भनेर हात समाएको हुन्छ, कहिले यसरी नाचिरहेको हुन्छ। भाग्यमा चाहिँ लिएर आएको छु मैले।
झसक्क हुन्छ कि नै आफ्नो बुढीलाई अर्कैले लभर भनेको छ, यसरी समाएर हिँडेको छ होइन?
हुन्छ झसक्क कहिलेकाहीँ। अब यो सुटिङतिर लिएर नजाउँ कि जस्तो पनि लाग्छ। आज मेरो आँखा अगाडि आफैले निर्देशन गरेर भएर पो आजसम्म ठिक छ। भोलि त अब यो नसा लगाएपछि त एक्टिङको नसा लगाएपछि त अरूतिर पनि जान्छ नि फेरि, त्यो पिर पनि छ फेरि अलिअलि।
कहिलेकाहीँ अब भाउजूको हात समातेर होइन त्यो अभिनय गर्नुपर्ने हुन्छ होइन। अब अहिलेसम्म थाहा थिएन चसक्क हुँदो रहेछ, चसक्क सँगसँगै पारो तातेर प्रेसर हाई भइदियो भने प्रेङ हान्दियो भने त गयो।
ए ए ए
उहाँको मन चसक्क त हुन्छ होला होइन, तर उहाँले भन्नु मात्रै हुन्छ क्या। उहाँको मन चाहिँ एकदम सफा छ, यसो हेर्दा चसक्क मात्र हो, तर म पनि त्यस्तो छैन, उहाँ पनि त्यस्तो हुनुहुन्न।
एक नारी ब्रह्मचारी भन्ने सोच थियो पहिला है। गाह्रो छमा मलाई यस्तो गजबको रोल दिनुभयो तरुणी श्रीमती, फेरि अर्को एउटा बिहे गरौँ गरौँ जस्तो लागिरहेछ।
जग्गा सबै जमिन मेरै नाममा छ, घरबाट निकालिदिन्छु अनि ल र अर्को स्वास्नीलाई कहाँ राख्नुहुन्छ राख्नु।
घरबाट निकालेर मात्रै हुन्छ र अब पास पनि त मैले गरिदिनु पऱ्यो नि।
पुरै पास त जग्गाको लार पूर्जा मेरो दराजभित्र छ।
सत्रजी चाहिँ मजाले मेरो बुढीसँग फोटो खिचिरहनु भयो हेर्नु।
ए
अनि मैले सत्रजीलाई भने, सत्रजी तपाईँको काजललाई पनि बोलाउनु न, आफ्नो बुढी चाहिँ घरमा राख्ने, अर्का बुढीसँग यहाँ फोटो खिचेर बस्ने भनेर।
बानी मैले सिकेँ है, तर साँच्च
उहाँले उहाँको ड्याडी आउनुभएको बेला होइन, अब यसलाई त मेरो आदि स्वास्नी हो, साँच्चै मैले बिहे गर्न खोजिरहेको छु नि भनेर झुकाइदिनु भएछ क्या आफ्नो ड्याडीलाई होइन उहाँले। अनि आफूले तिनवटा बिहे गर्ने, अनि अब छोरीले अर्की ल्याउला, बाउ बिहेमा केस लाग्ला भनेर डराएर पत्याएर अनेक गर्नुभएको थियो कि त्यो बेला।
त्यो चाहिँ हो। घर गएर कहाँ अब एउटा नातिनी छ, अब नाति पाउने बेलामा कहाँ अर्को बिहा गरेर हुन्छ यार भन्थे। अनि होइन जिस्किया भन्दा मैले भने पत्याउँदै पत्याउँदैन। अनि अपरेसन गर्न आएको, अपरेसन नगरी घर जानुभयो, त्यही कारणले अब फेरि फकाएर बोलाएको छु। अब यो चाहिँ अहिले त बुझिसक्नुभयो सबै। अब
तपाईँले किन भरम पारिदिए?
कस्तो भने अब उसले नभ्याउने, उसको बुवा नै मेरो बुवा हो। अनि जहिले पनि म बाइकमा मोटरसाइकलमा ल्याएर सर हस्पिटल आउने, उसलाई अब चेकअप गराउने, कति बेला के छ कस्तो छ सबै हेरिदिनु पऱ्यो मैले। ऊ चाहिँ नभ्याउने फेरि। तर एउटा कुरो चाहिँ झुट बोल्दै थिएँ क्या मैले। एक दिन गाह्रो छको सुटिङमा गइयो, उनीहरूको त्यस्तै डुइट सिन थियो कि त्यति बेला। सुटुक्कै कानमा आएर देख्नुभयो बुवा, यसले स्योर बिहे गर्छ अब यो केटीलाई, तपाईँले पहिला पहिला पनि हेर्नुभयो होला, अहिले रियलमा त यस्तो गर्छ भने अब कस्तो गर्छ होला तपाईँ आफै सोच्नुहोस् त। अब स्योर अर्को बिहा गर्छ, तपाईँको अर्को बुहारीले चाहिँ अब धोका पाउने भई।
ए हामी सुटिङ सिद्ध्याएर घर आयौँ होइन, अनि बुवाले के भन्नु भने बाबु भटभटेलाई र त्यो पुतलीलाई सम्झाउनु है, यस्तो यस्तो कुरो सुनि मैले, भटभटेलाई भन्दा पनि पुतलीलाई चाहिँ राम्रोसँग सम्झाउनु है, भटभटेको बिहे भइसक्यो भनेर भन्दै हुनुहुन्थ्यो कि।
तपाईँको आफ्नै बुहारी र उसको अहिले बोलचाल पनि छैन त्यस्तै कुराबाट। के गर्ने बुवा भन्दाखेरि उहाँ पुरै रातो निलो हुनुभयो हेर्नुहोस्।